नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भारत सरकारको शिल्पकारिता विकास आयोगको आयोजनामा भइरहेको डिजाइन डेभलपमेन्ट प्रोग्रामको आज गरियो समापन। अनि भारत सरकार र पश्चिम बंगाल सरकारले गोर्खालाई पनि राज्यसभाको सदस्यको पदमा मनोनित गरिनुपर्ने माकपाको माग।
भारत सरकारको शिल्पकारिता विकास आयोगको आयोजनामा सम्पन्न भइरहेको डिजाइन डेभलपमेन्ट प्रोग्रामको आज समापन भएको छ।
भारत सरकारको शिल्पकारिता विकास आयोगको आयोजनामा सम्पन्न भइरहेको डिजाइन डेभलपमेन्ट प्रोग्रामको आज समापन भएको छ। विशेष गरी पहाड़का शिल्पकारितालाई बढोत्तरी गर्न अनि शिल्पकारहरूलाई सरकारी प्रावधान अनुरूप विभिन्न प्रकारको सहुलियतहरू प्रदान गर्न उक्त कार्यशालाको आयोजना गरिएको हो। यहाँको दुःख निवारक सम्मेलन भवनमा आज सम्पन्न अन्तिम दिनको कार्यक्रममा नेक्डोरका अध्यक्ष सुभाषमणि सिंह, विश्वकर्मा विकास बोर्डका चेयरम्यान केबी बराइली लगायत विश्वकर्मा शिल्पकार संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। Government of India Ministry of Textile Regional Design and Technical Development Centre कोलकाताले आयोजना गरेको उक्त कार्यशालामा कालेबुङका 30 जना शिल्पकारहरूले सहभागिता जनाएका थिए। कालेबुङमा सम्पन्न भएको उक्त कार्यशालामा शिल्पकार डिजाइनर अनिता भट्टाचार्यले शिल्पकारहरूलाई विभिन्न प्रकारको डिजाइनबारे प्रशिक्षण दिएकी थिइन्। उक्त कार्यशालाबारे प्रकाश पार्दै कार्यक्रमका संयोजक सञ्जय शीलले पहाड़का शिल्पकारहरूलाई सरकारी प्रावधान मुताबिक विभिन्न प्रकारको सहुलियतहरू प्रदान गर्ने बताएका छन्।
हम लोग का ये प्रोग्राम 15 दिन इनका था। जो क्राफ्ट्समैन इसमें हिस्सा लिए थे वो पहले से ही उन लोग ट्रेंड थे, लेकिन हम लोग उससे अपग्रेड किया है, डिजाइन में कुछ चेंज लाए हैं। तो 30 कारीगर जो काम किए हैं, हम लोग उन सबको वेज कंपनसेशन 300 करके पर डे दिए हैं। वो भी उनको बैंक अकाउंट में डायरेक्ट नेफ्ट के जरिए से हम लोग कलकत्ता से भेज दिया गया है। आज उन सबको मिल गया है। प्रोग्राम का अंतिम टाइम में हम लोग एक गवर्नमेंट की तरफ से, सेंट्रल गवर्नमेंट की तरफ से एक सर्टिफिकेट भी उन लोग को देंगे।
यसरी नै शिल्पकारका कलाकारितालाई बढोत्तरी गर्न उक्त कार्यशालामा सही प्रकारको डिजाइनको तालिम दिएको डिजाइनर अनिता भट्टाचार्यले बताएकी छन्।
वो जो मेटल वर्क, रिप्यूजे वर्क हो रहा है, ये ट्रेडिशनल वर्क, ये हमने थोड़ा नया डिज़ाइन देने के लिए कोशिश किया और उसी में से इसको इधर जो आर्टिजन्स था वो काम किया है एंड बहुत अच्छी तरह से काम किया है। ऐसे करके थोड़ा हम कोशिश कर रहे हैं कि डिज़ाइन को आगे बढ़ाने के लिए, तो उसका बिजनेस भी आगे बढ़ जाएगा। कोई नया चीज़ होने से काम करने का दूसरा इंस्पिरेशन होता है।
यसरी नै भारत सरकारले शिल्पकारहरूलाई अघि बढाउन यस्ता धेरै प्रकारको कार्यक्रमहरू गरिरहे तापनि पहाड़का शिल्पकारहरूले भने जस्तो सरकारी सहुलियतहरू पाउन नसकिरहेको विश्वकर्मा शिल्पकार संस्थाका सल्लाहकार यामकुमार रसाइली अनि संस्थाका सचिव समीर घतानीले गुनासो पोखेका छन्।
है। यो जुन चाहिँ हाम्रो यो तीनपल्ट भयो। फर्स्टमा हाम्रो सिल्भर चाँदीमा गरेको थियौँ, सेकेन्ड टाइम पनि चाँदीमै गरेको थियौँ है। र योपालि चाहिँ यो मेटल सबै योपालि मेटलै छ, तर यो चाहिँ कप्पर, ब्रासमा अन्त वुडमा छ, अन्त एल्युमिनियममा पनि छ। र यसले चाहिँ हामीलाई के दिँदैछ, प्रोत्साहन त पाउँछौँ, यो सेन्ट्रल गभर्मेन्टको स्किम हो है। त्यसले गर्दा उहाँहरू आउनुहुन्छ। यो 16 तारिक, अस्ति हाम्रो 16 तारिक चाहिँ यहाँनिर 15 तारिक ओपनिङ भएको है, ओपनिङ सेरेमनी थियो। र 16 तारिकदेखि चाहिँ हाम्रो जति पनि कालिम्पोङमा 30 जना आर्टिजनहरूले यसलाई काम सुरु गरेर जति पनि हाम्रो र मेटेरियल्सहरू दिन्छ है, उहाँहरूले नै दिनुहुन्छ, हाम्रो केही पर्दैन। र हामीलाई चाहिँ पर डे, हाम्रो पर डे एउटा आर्टिजनलाई चाहिँ उहाँले 300 रुपियाँ गरेर दिनुहुन्छ। त्यो चाहिँ बाई ब्याङ्कबाटै उहाँले पेमेन्ट गर्नुहुन्छ है। र त्यसरी अब किनभने अलिकति डिजाइन हाम्रो उहाँको चाहिँ गभर्मेन्टबाट चाहिँ एउटा डिजाइनर पठाएको हुनुहुन्छ, उहाँ लेडी आउनुभएको छ, उहाँले चाहिँ हामीलाई एउटा डिजाइन बनाएर दिनुहुन्छ। त्यही डिजाइनको आधारमा हाम्रो शिल्पकारको भाइहरूले, आर्टिजनहरूले चाहिँ काम गरेर चाहिँ आज जति पनि यहाँनिर हामी डिस्प्ले गर्दैछौँ है, यो सबै आफ्नो हातले उहाँहरूको डिजाइनमा आफ्नो हातले चाहिँ यो आज हामी यो जति पनि बनिएको सामान चाहिँ आज 15 दिनभित्रमा र यो हामी यहाँ डिस्प्ले गर्दैछौँ। र गभर्मेन्टको थ्रुबाट के हुन्छ भने कुनै पनि तर अब यो लान्छ उहाँहरूले, तर यसको बेनिफिट चाहिँ सायद केही पनि छैन। अब उहाँहरूले यो के अरे हेल्थ कार्डहरू दिनुहुन्छ है, त्यो हेल्थ कार्डमा पनि त्यति बेनिफिट दिएको जस्तो लाग्दैन, सर्टिफिकेटहरू दिनुहुन्छ है। र हामीलाई कुनै पनि लोन पनि दिनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, कलकत्ताबाट भन्नुहुन्छ, सिलगढी भन्नु, डिआइसी अफिस सिलगढीमा छ है, तपाईँहरूको लोन पनि राम्रो पाउँछ। हरेक आर्टिजनहरूले चाहिँ एउटा क्रेडिट कार्डको हिसाबले लोनहरू पाउनुहुन्छ। तर हामी यहाँ लोन गऱ्यो, ब्याङ्कबाट हामीले दिँदै दिँदैन, तपाईँको यस्तो चाहिन्छ उस्तो चाहिन्छ, फेरि उहाँहरूलाई हामीले कम्प्लेन गर्छौँ, अरे यो त भएन त, हामीले डाइरेक्ट दिन्छ, ब्याङ्कले आरामले दिन्छ, तिमीहरूले किन चाहिँ यो बोल्दैन ब्याङ्कसँग भन्छ। तर ब्याङ्कले कुनै पनि यो हाम्रो आर्टिजनको लागि र जुन चाहिँ ह्यान्डिक्राफ्ट आर्टिजनको लागि कुनै पनि अहिलेसम्म त्यति राम्रो लोन जो गभर्मेन्टले स्याङ्सन गरेको हिसाबमा चाहिँ हामीले अहिलेसम्म चाहिँ कसैले पनि पाएको छैन। जस्तो हेल्थ कार्ड दिनुहुन्छ है, हेल्थ कार्डमा पहिला 15 राजीव गान्धी हेल्थ योजना भन्ने एउटा कार्ड हामीले दिनुभएको छ है। एक एक वर्षमा चाहिँ खालि 50 रुपियाँ चाहिँ हामीले तिर्नुपर्छ। र एक वर्षमा चाहिँ एक वर्षभित्रमा जस्तो अब मेरो फ्यामिलीमा अब मै स्वयं बिमार भयो, मेरो नानीहरू कोही पनि भयो भने चाहिँ अब यो 15,000 भित्रमा लागेको चाहिँ हामीले जति पनि डकुमेन्ट्सहरू बुझाएर त्यो दियो भने चाहिँ त्यो चाहिँ दिनुहुन्छ उहाँहरूले, त्यो चाहिँ दिनुहुन्छ।
एवार्डको लागि चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट कम्पिटिसन त्यस्तो हुन्छ, क्यालकाटामा पठाउनुहुन्छ। त्यो चाहिँ हामीले यहाँ केशर घतानीज्यू र म भएर पठाएको थियौँ। हाम्रो क्यालकाटा गएर उहाँ स्टेट र डिस्ट्रिक्ट एवार्ड हामीले थाप्यो। तर हामीलाई चाहिँ कस्तो भन्दाखेरि त्यो नाम मात्रै हो जस्तो लाग्छ क्या। तपाईँको भोलिको दिनमा त्यो क्यालकाटाबाट कुनै त्यो हामीलाई फेसिलिटिज त्यो केही आउँदैन, हामीलाई यहाँ दार्जिलिङबाट पनि त्यस्तो केही छैन हो। अन्त त्यो अब यो मिडियाको आधारबाट चाहिँ अब गभर्मेन्टले पनि यसो इनिसिएटिभ ल्याइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो हामीलाई।
आज सम्पन्न अन्तिम दिनको कार्यशालामा शिल्पकारहरूले तयार पारेका भाँडा बर्तन अनि अन्य सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो।
केन्द्र सरकार अनि पश्चिम बंगाल सरकारले गोर्खाहरूको हितमा काम नगरेको आरोप लगाउँदै अब सरकारले गोर्खाहरूलाई पनि राज्यसभाको सदस्यको पदमा मनोनित गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
र अब यो पालि सायद मलाई विश्वास छ, आशा छ र हामी माग गर्छौँ राज्यसभामा जानु लायकको मान्छेहरू धेरै धेरै यहाँ छ र तृणमूलले यो पालि के अरे हाम्रो मिथुन चक्रवर्तीको जग्गामा कुनै पनि हाम्रो अब हाम्रो आँखाको अगाडि सोनाम छिरिङ लेप्चा जो चाहिँ पद्मभूषण सम्मानले सम्मानित हुनुहुन्छ, उहाँलाई दियो भनेदेखिलाई अति राम्रो हुन्थ्यो। साथै अरू पनि यहाँनिर धेरै ब्रिगेडियरहरू छ। किन हामीले यो कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ राज्यसभामा पठाउँदाखेरि कसैले कसैलाई भारत सरकारले पनि योपालि के अरे केन्द्र सरकारको नरेन्द्र मोदी सरकारले पनि पार्टी हेरेन है कसैलाई पनि। नरेन्द्र कुमार के अरे नवजीत सिंह सिद्धू र सुब्रमण्यम स्वामी बाहेक जम्मै नन पार्टीकोहरू छ। यसमा त झन् पुनाको यो जुन चाहिँ भाइस चान्सलर छ, पुनाको भाइस चान्सलर जुन नरेन्द्र जाधव छ, ऊ त युपिए गभर्मेन्टमा सेक्युरिटी काउन्सिलको एडभाइजर हुनुहुन्थ्यो, रको एडभाइजर हुनुहुन्थ्यो, नेसनल सेक्युरिटीमा उसको एडभाइजर थिए युपिएमा। यो त कङ्ग्रेसको हो नि त। तर एउटा राम्रो मान्छे भन्दाखेरि बीजेपीले पनि त हाल्दो रहेछ त, अन्त पार्टी हेर्दैन रहेछ त राज्यसभामा जानुको लागि त। र यसले गर्दाखेरि हामी पनि योपालि चाहन्छौँ यतिका वर्षसम्म हाम्रो कुरालाई उठान गर्नुको निम्ति, हाम्रो कुरालाई राज्यसभामा अप्पर हाउसमा पुर्याउनुको निम्ति मान्छे थियो, तर अब छैन। र यसले गर्दाखेरि योपालि नवजीत सिंह सिद्धूको ठाउँमा बीजेपी सत्य नै गोर्खाको भागीदारी छ, सिद्धूलाई रिजाइन गर्ने ठाउँमा एकजना गोर्खाको नाम भारतवर्षभरिको देऊ न, कसैले कसैलाई देऊ न, लु ठिक छ नि त, हाम्रो भन्नु केही छैन। मिथुन चक्रवर्ती ठाउँमा हाम्रो यत्रो बिघा बोर्ड बनेको छ, बोर्डमा भएको मान्छे कसैलाई पनि देऊ न त। त्यसो गरेर के हुन्छ भने हामीलाई पनि याद हुन्छ हो नि सरकार, हामी मेन स्ट्रिममा आउनुको लागि जुन सङ्घर्ष गर्दैछौँ, हामी पनि भारतको नागरिक हौँ, हामी पनि भारतवर्षको एकदम खाँटी के अरे रैथाने हौँ भनेर भन्दैछौँ भने भारतवर्षले पाउने सहुलियतमा चाहिँ हाम्रो जाति पिछाडिनु भएन नि त, हाम्रो जातिले पनि पाओस् न त, पार्टी नहेर न त। तर कलाको क्षेत्रमा नाम कमाउने, सिनेमामा नाम कमाउने, रिपोर्टरमा नाम कमाउने यति टप टप छ। केशव प्रधान जो चाहिँ आज नेपालदेखि लिएर अफगानिस्तान दुनियाँ घुमेर आएको छ, खै केशव प्रधानलाई दिएन त उसले।
किनभने हामी गनाउँछ है साथी हो, हामी चाहिँ गुन्द्रुक सिन्की किनामा गनाउने जात हो, यिनीहरूलाई गनाउँछ, त्यसले गर्दा हामीलाई गर्दैन। त्यसैले गर्दा हाम्रो भाग्य निर्माणको निम्ति हामी माग गर्छौँ, हामी सम्पूर्ण यो मिथुन चक्रवर्ती ठाउँमा पनि हाम्रो मान्छेलाई पठाओस्।
यसरी नै मार्क्सवादी कम्युनिस्ट पार्टी पश्चिम बंगालको सरकार रहँदा धेरै गोर्खाहरूलाई राज्यसभामा नोमिनेट गरेको बताउँदै गोर्खाहरूमा योग्य व्यक्ति रहँदा रहँदै पनि सरकारले अनदेखा गरिरहेको पनि सुन्दासले थप गुनासो पोखेका छन्।
सरकारद्वारा नोमिनेट गर्ने, नोमिनी गर्ने, जसलाई नोमिनेट गरिन्छ, त्यो नोमिनेट गरिएको राज्यसभाको 6 जना मेम्बरहरूमा सुब्रमण्यम स्वामी उहाँलाई गरियो, नवजीत सिंह सिद्धूलाई गरियो, मलयालम पिक्चरको आर्टिस्ट सुरेश गोपीलाई गरियो र एकजना पत्रकार स्वपन दासगुप्तालाई गरियो र बक्सर मेरी कमलाई गरियो र साथै पुणे युनिभर्सिटीको रिटायर्ड भाइस चान्सलर नरेन्द्र जाधवलाई गरियो। र हाम्रो सोचाइ के भनेदेखिलाई यी 6 जनालाई भारतवर्षको सरकारले, केन्द्र सरकारले आफ्नो खुसीले राम्रो राम्रो काम गर्ने, राम्रो जुन जातिको सही केन्द्रमा केही रिप्रेजेन्टेसन छैन भने त्यस्तोलाई दिने ठाउँ हो। र त्यो गर्दाखेरि नवजीत सिंह सिद्धूले पनि ऊ पाएको थियो त्यस बेला, तर नवजीत सिंह सिद्धूले 3 महिना बादमा रिजाइन गर्नुभयो। रिजाइन गर्यो, त्यो जग्गामा हालेको छैन। त्यो 2020 मा सेसन शेष हुन्छ, 2020 मा सकिन्छ। र हामी यो भन्दैछौँ, केन्द्रमा बसेको सरकारले साँच्चै तपाईँ र हाम्रो जातिलाई सोचेकै छ कि त माया गरेर? नवजीत सिंह सिद्धूले केन्द्र सरकारद्वारा नोमिनेट गरेको राज्यसभा सदस्यता खारिज गरेर उसले रिजाइन गरेर आयो नि त, त्यो ठाउँमा त खै हाम्रो पनि यहाँ भाइस चान्सलर छ त, टङ्कबहादुर सुब्बा सिक्किमको, महेन्द्र पिलामा छ त, र त्यस्तै धेरै धेरै छ त, उनीहरूलाई पनि त राज्यसभा दिनु सक्थ्यो। त पुणे युनिभर्सिटीको भाइस चान्सलरलाई उनीहरूले नरेन्द्र यादवलाई त्यहाँनिर राज्यसभा पठाउनु सक्छ भनेदेखिलाई हाम्रो मान्छेलाई किन पठाउनु? त्यसैले गर्दा हामी भन्दैछौँ, केन्द्रमा आएको सरकार तपाईँ र मेरो जातिलाई माया गर्ने साथ सरकार हुँदै होइन। र हामी जति हेरोस् न लु, हामी सोध्दैछौँ जति सक्छ अरे भनेदेखिलाई नरेन्द्र के अरे हाम्रो जुन चाहिँ नवजीत सिंह सिद्धूले रिजाइन गर्यो त्यो ठाउँमा लु हालोस् त एकजना, कसैलाई हालोस् त लु। मिथुन चक्रवर्तीले रिजाइन गर्नुभयो, ऊ जानु पनि भएन। एउटा चिटफन्ड कम्पनीको काम कुरा लिएर उसलाई सोधखोज गर्दाखेरि त्यहाँदेखि ऊ राज्यसभा गएन, 3 दिन खाली पुगेको थियो, त्यहाँदेखि उता गएन, किनभने चिटफन्ड कम्पनीमा उसलाई उसको इन्भल्भ छ भनेर सोद्धा सोध धेरैपल्ट बोलाउँदाखेरि त्यहाँदेखि ऊ जानै भएन। र अहिले त भर्खर बिमार पनि अलिअलि भयो र बादमा उसले रिजाइन गर्यो हिजो अस्तिको दिनै। र अब त्यो जग्गा तृणमूलले छोडेको जग्गामा यो बोर्डहरू बनाइदिएर जुन चाहिँ एउटा हाम्रो आत्मापन देखाउनु भयो, हाम्रो पश्चिम बङ्गाल सरकारले यो जातिलाई आफ्नो सम्झेर जुन काम गर्नुभयो, यिनीहरूलाई उन्नति हुनुपर्छ भन्ने जुन सोच्नुभयो। र हामी चाहन्छौँ उसो भए चाहिँ मिथुन चक्रवर्तीको ठाउँमा चाहिँ अब कुन चाहिँ नेपालीले ठाउँ पाउँछ, कुन चाहिँ गोर्खाको जग्गा छ त्यहाँ, कसैले सोचेको होला? नत्र भनेदेखिलाई त हामी ठगिन्छौँ है। हावा मिठाई मात्रै हो यो, हावा मिठाईमा हाम्रो जाति भुलिनु हुँदैन। हाम्रो राजनैतिक अधिकार कहाँ छ त्यो खोज्नुपर्छ। तपाईँलाई थाहा छ सीपीएम पार्टीले त 34 वर्षसम्म एसपी लेप्चा, आनन्द पाठक, बद्रीनारायण प्रधान, आरबी राई, यही मान्छे हाम्रै जातिको मान्छेलाई मात्रै पठाइ पठाइ बसे। यो सत्य कुरा नकार्नु हुँदैन। यहाँ धेरै धेरै ज्ञानी गुणी मानिसहरू हुनुहुन्छ, तपाईँहरूले विचार गर्ने समय आयो। हेर्नुहोस् त, हाम्रो जातिलाई माया गर्नेहरू कहाँ छ, कसले गर्दो रहेछ? 34 वर्षसम्म राज्यसभामा यहाँबाट दावा लामा, आरबी राई, एसपी लेप्चा, एसपी लेप्चा त पार्लियामेन्टमा पनि जानुभयो, राज्यसभामा पनि जानुभयो। आनन्द पाठक एसपी उसमा पनि पार्लियामेन्टमा जानुभयो, उसमा पनि जानुभयो, के राज्यसभामा पनि जानुभयो। र यत्रोको 34 सालसम्म हाम्रो जातिले त्यो ठाउँमा जग्गा पाएको ठाउँ।
नगरपालिकाले नेवार गाउँ भालुखोपमा बायोग्यास प्लान्ट स्थापित गर्दा क्षेत्रवासीसँग भएको सम्झौता मुताबिक अझसम्म पनि मैलालाई व्यवस्थित नगरेको कारण भोलिदेखि भालुखोप ग्राम कल्याण समितिले क्षेत्रमा मैला अनलोड गर्न नदिने संस्थाका प्रतिनिधिहरूले बताएका छन्।
र जुन हाम्रो 2013मा हाम्रो लोवर नेवार गाउँ भेगमा जुन चाहिँ हाम्रो भेगमा आएर अहिले जुन चाहिँ मैला फ्याँक्ने प्रबन्ध बनाइएको थियो, त्यति बेला जुन गाउँलेवासीसँग हामीलाई यस्तो खालको हामीसँग भेटेर बातचित भएको थियो कि जुन ठाउँमा हामी मैला फ्याँक्छौँ त्यो ठाउँमा एकदम प्रबन्ध हुन्छ है। प्रबन्ध भए पश्चात हामी त्यो ठाउँमा हामी एक पिकअप पनि बाहिर मैला हुने दिँदैनौँ भनेर हामीसँग बातचित भएर है, हामीसँग बातचित भएर उहाँहरूले मैला ल्याउनु थाल्यो है। त्यो ल्याउनु थालेपछि उहाँहरूले जुन चाहिँ अहिलेसम्म 2013 देखि आज 2016 को अन्तिम पुगिसक्यो, 4 वर्षभित्र पनि उहाँहरूले त्यो प्रबन्ध गर्नु सकेको छैन है। जुन प्रबन्ध गर्नु सकेको छैन यसमा हामी घोर विरोध गर्दै हामी सब होल भालुखोपवासीहरू हामी यसमा विरोध जनाउँदछौँ है। र विशेष गरेर आजभन्दा 6 महिना अगाडिको दिनमा त्यहाँनिर है एकदम ठुलो आगो लागेको हुँदा, त्यो मैलाको खानीमा आगो लागेको हुँदाखेरि सम्पूर्ण गाउँवासीलाई एकदम तकलिफ बनिएको थियो है। धुवाले गाउँै ढाकिएको थियो। त्यति बेला म्युनिसिपालिटीको द्वाराबाट पनि उहाँहरूको मान्छे आउनु भएको थियो, जुन बेला हामी गाउँलेवासी सबै बसेर है हामीले रिक्वेस्ट गरेको थियौँ यस्तो प्रकारले हुँदैन, यहाँको गाउँवासीलाई एकदम प्रब्लम भइरहेको छ भनेर भन्दाखेरि ठिक छ, तपाईँहरूको भनाइ अनुसार हामी काम गर्छौँ, कहिलेसम्म के भनेर उहाँहरूले गर्दाखेरि एउटा एग्रिमेन्ट हामी गाउँवासी बसेर एग्रिमेन्ट बनायौँ। जुन एग्रिमेन्ट 6 महिनाको उहाँहरूले म्याद माग्नु भएको थियो है, त्यो म्याद चाहिँ ठिक भोलिको दिनमा चाहिँ समाप्त हुँदैछ उहाँहरूको। जुन 6 महिनाभित्र चाहिँ हामी तपाईँहरूको मुताबिक गर्छौँ भनेको थियो है, सिस्टम अनुसार हामी तपाईँहरूले बाहिर एक पिकअप पनि बाहिर तपाईँहरूको हुँदैन मैला 6 महिना पछाडि चाहिँ उहाँहरूले यस्तो खालको वचन दिनुभएको थियो, हामी निर्ढुक्क थियौँ। तर आजसम्म नभएको कारणले भोलि उहाँहरूको समय समाप्त भएको कारणले गर्दाखेरि हामी यसमा एकदमै दुखित छौँ हामी भालुखोपवासीहरू है। र यस कारणले गर्दाखेरि पर्सिको दिन 1 तारिकदेखि हामी यो मैला जुन चाहिँ गाडी आउँछ, मैलाबाट गाडी मैलाको गाडीलाई हामी मैला चाहिँ अनलोड हुन चाहिँ हामी दिने छैनौँ, मैला त्यहाँनिर फ्याँक्ने दिने छैनौँ है, जबसम्म हाम्रो सिस्टम बनिँदैन त्यहाँनिर।
हामीसँग एउटा नगरपालिकाले एउटा सम्झौता गरेको थियो है, र त्यो सम्झौतामा है के लेखिएको थियो भन्दाखेरि है जुन चाहिँ यो आउँदो 8 महिनाभित्र है जति पनि छ यो सिस्टमेटिक तरिकाले चाहिँ यहाँनिर के अरे बनाउने है, यदि नबनाएको खण्डमा है तर त्यहाँनिर एकदमै हामी बन्द गर्ने भनेर त्यो एउटा सिस्टमेटिकको त्यो विषयहरू त्यहाँनिर उहाँहरूले यसरी हस्ताक्षर उहाँ हाम्रो त्यतिखेर हुनुहुन्थ्यो है जैन सर हाम्रो भाइस चेयरम्यान हुनुहुन्थ्यो, अनि हाम्रा म्युनिसिपालिटीका डाक्टर हुनुहुन्थ्यो है एसटी जिम्बाज उहाँ हुनुहुन्थ्यो र उहाँहरूले यसरी हस्ताक्षर गर्नुभएको छ। यसै प्रकारले है यही सन्दर्भमा हामीले मेसिनहरूको लागि पनि है र त्यो कुन चाहिँ प्रकारको प्लानहरू त्यहाँनिर बसाउने भन्ने कुराहरूमा लिएर पनि है हाम्रो यहाँनिर सचिव हुनुहुन्छ र उहाँ र म अनि हाम्रो के अरे म्युनिसिपालिटीका कार्यकर्ताहरूसँग हामीहरू यसरी हैदराबाद पनि हेर्नु गएको थियौँ है। र यो मेसिनहरूलाई त्यस पछाडि त्यो हेरेर आएर हामीले त्यो मेसिनहरू पनि हामीलाई एकदमै मन पर्यो अनि हामी सम्पूर्ण गाउँले वासीले नै त्यो मेसिन चाहिँ यहाँनिर इस्टाब्लिस गर्नुहोस् भनेर हामीले म्युनिसिपालिटीमा गएर हामीले लिखित रूपमा उहाँहरूलाई दिँदा पनि है र उहाँहरूले अहिलेसम्म पनि यो कुराहरू यसरी गरेको छैन है। र उहाँहरूले त्यहाँनिर कुनै पनि एउटा त्यहाँनिर मेसिनको एउटा कुनै सामान पनि झारेको छैन रहेछ है। भोलिदेखि चाहिँ हामी एकदमै है हामी भोलिसम्म 31 तारिकसम्म हामी दिन्छौँ, 1 तारिकदेखि चाहिँ हामी ठप्प रूपमा है हामी कुनै पनि है प्रकारको त्यहाँनिर मैलाहरू चाहिँ त्यहाँनिर त्यो मैला खान क्षेत्रमा चाहिँ हामी त्यहाँनिर फ्याँक्न दिने छैनौँ।
र यसरी 31 तारिकको दिनसम्म उहाँहरूले चाहिँ सिग्नेचर गरेर है उहाँहरूले हामीलाई दिनुभएको छ दिन समय र 31 तारिकको दिन चाहिँ भोलिको दिन पुरा हुँदैछ।